16 मई सिक्किमको इतिहासमा विशेष महत्व बोकेको दिन हो। आजकै दिन वर्ष 1975मा सिक्किमले भारतको सङ्घीय संरचनाभित्र 22औं राज्यको रूपमा नयाँ राजनीतिक यात्रा प्रारम्भ गरेको थियो। त्यस पश्चात हरेक वर्ष सिक्किमले यस अवसरलाई राज्य दिवसका रूपमा पालना गर्दै आएको छ। सिक्किमको राजनीतिक इतिहास हेर्दा मई महिनामा धेरै महत्त्वपूर्ण घटनाहरू घटेको हामी पाउँदछौँ। 8 मई 1973मा भएको त्रिपक्षीय सम्झौतादेखि लिएर 16 मई 1975मा भएको राज्य समावेशीकरणसम्मका घटनाहरूले सिक्किमको राजनीतिक दिशा परिवर्तन गरेका थिए। एक समय स्वतन्त्र राजतन्त्रको रूपमा परिचित सिक्किममा करिब 3 शताब्दीभन्दा बढी समयसम्म नामग्याल वंशको शासन रहेको थियो। छोग्यालहरूले लामो समयसम्म शासन सञ्चालन गरे पनि अन्तर्राष्ट्रिय र क्षेत्रीय राजनीतिक परिस्थितिका कारण सिक्किममा क्रमशः भारतको प्रभाव बढ्दै गएको मानिन्छ। सार्वभौम राष्ट्रका रूपमा रहेको सिक्किम 1890मा ब्रिटिस उपनिवेशको संरक्षणमा आएको थियो। 1947 पछि यसलाई भारत र चीन बीचको बफर राज्यका रूपमा पनि लिइएको थियो भने व्यावहारिक रूपमा भारतसँग नजिकिँदै गएको इतिहासले बताउँछ। उल्लेखनीय छ, वर्ष 1950को डिसेम्बर महिनामा इन्डो सिक्किम ट्रिटी भए पश्चात सिक्किम आधिकारिक रूपमा भारतको संरक्षित राज्य अथवा प्रोटेक्टोरेट स्टेट बन्यो। इन्डो सिक्किम ट्रिटी 1950 पछि सिक्किमको प्रशासनिक तथा राजनीतिक मामिलामा भारतको प्रभाव अझ सशक्त बन्दै गएको थियो। त्यसपछि विकसित राजनीतिक आन्दोलन, जनदबाब र जनमत सङ्ग्रहको प्रक्रियापछि वर्ष 1975मा सिक्किमले नयाँ राजनीतिक संरचना स्वीकार गर्यो। सिक्किममा भएको जनआन्दोलन र त्यसपछि भएको जनमत सङ्ग्रहको परिणामस्वरूप अन्ततः वर्ष 1975मा आजकै दिन सिक्किम भारतको सङ्घीय राज्यमा पूर्ण रूपमा विलय भए पश्चात सानो देशको अस्तित्वबाट ठूलो देशको राज्यको अस्तित्वमा आएको हो। अन्ततः भारतीय संविधानको 36औं संशोधन मार्फत सिक्किमलाई औपचारिक रूपमा भारतको 22औं राज्यको मान्यता प्रदान गरिएको थियो। साथै सिक्किमको सामाजिक, सांस्कृतिक र कानुनी पहिचानको संरक्षणका लागि भारतको संविधानमा धारा 371 एफ अन्तर्गत विशेष व्यवस्था पनि गरिएको थियो। यही संवैधानिक प्रावधानलाई आज पनि सिक्किमेली जनताको अधिकार र सुरक्षाको आधार मानिन्छ। राज्य दिवस केवल उत्सवको दिन मात्र नभई सिक्किमको ऐतिहासिक परिवर्तन, राजनीतिक सङ्घर्ष र पहिचानलाई स्मरण गर्ने महत्त्वपूर्ण अवसरका रूपमा हेरिन्छ। गत वर्ष 2025मा सिक्किमले भारतको 22औं राज्य बनेको 50 वर्ष पुरा गर्दै स्वर्ण जयन्ती पनि मनाएको थियो भने यस वर्ष सिक्किमले भारतमा विलय भएको 51 वर्ष पुरा गरेको छ।